बोडी एक महत्त्वपूर्ण नगदे तरकारी व्यावसायिक बाली हो। समतल क्षेत्रमा फेब्रुअरीदेखि अक्टोबरसम्म बोडी सफलतापूर्वक खेती गरिन्छ। बोडी पातलो लामो सिमी आकार भएको तरकारीको बोट हो। यो काँचो अवस्थामा तरकारीको रूपमा प्रयोग गरिन्छ। यो हरियो फली, सुक्खा बिउ, हरियो मल र चाराका लागि नेपालभर उब्जनी हुने वार्षिक बाली हो। यो अफ्रिकी मूलको बाली भएकोले खडेरी सहनशील, प्रारम्भिक झार प्रतिरोधी हुने गर्छ। यसले माटोमा आर्द्रता कायम राख्न मद्दत गर्दछ। बोडी प्रोटिन, क्याल्सियम र आइरनको मुख्य स्रोत हो। नेपालको उर्वर क्षेत्रमा यसको खेती गरिन्छ। यो बिरुवा हरियो मल बनाउन पनि प्रयोग गरिन्छ। यो तातो र आर्द्र हावापानीमा खेती गरिन्छ। त्यसैले आज हामी यो भिडियो मार्फत तपाईलाई बोडी खेतीबारे जानकारी प्रदान गर्न गइरहेका छौँ। बोडी कति दिनमा तयार हुन्छ? बोडी एक तातो र आर्द्र हावापानीमा हुने बाली हो। मैदानी क्षेत्रमा फेब्रुअरीदेखि मार्च र जुनदेखि जुलाईसम्म बोडी खेती गरिन्छ। खरिफ बालीसँग पनि बोडी खेती गर्न सकिन्छ। यसको बाली छरेपछि 45 देखि 50 दिनमा तयार हुन्छ र यसले प्रति हेक्टर करिब 70 देखि 75 क्विन्टल उत्पादन दिन्छ। बोडी खेती कहिले गरिन्छ? यसको बिरुवा सुक्खा मौसममा राम्रोसँग विकास हुन्छ। यसको बिरुवा बढ्न धेरै वर्षा आवश्यक हुँदैन। यसको बिरुवाले माटोमा चिस्यान राख्छ भने बिरुवाहरू लता र झाडी दुवै रूपमा पाइन्छ। खेतीको लागि उपयुक्त हावापानी। बोडी खेती गर्न समशीतोष्ण हावापानी चाहिन्छ। तरकारी खेतीका लागि तातो मौसम सबैभन्दा उपयुक्त हुन्छ, तर अत्याधिक गर्मीले यसको बिरुवाको वृद्धि र उत्पादनलाई पनि असर गर्छ। जाडो मौसममा यसको बिरुवा विकास हुन सक्षम हुँदैन। यसको खेतीको लागि बढी वर्षा उपयुक्त हुँदैन। बोडी खेतीका लागि सुरुमा बिउलाई अङ्कुरणको लागि 20 डिग्रीको तापक्रम चाहिन्छ। अङ्कुरण भएपछि यसको बिरुवा 35 डिग्री तापक्रममा पनि सजिलै बढ्छ। यसको बिरुवा सामान्य तापक्रममा राम्रोसँग बढ्छ। समग्रमा यसको बिरुवालाई उचित विकासको लागि सुक्खा हावापानी चाहिने गर्छ। बोडी खेतीको लागि उपयुक्त माटो। यसलाई सबै किसिमको माटोमा राम्रो व्यवस्थापन गरेर खेती गर्न सकिन्छ, तर मटियार वा बलौटे दोमट माटो बोडी बालीको लागि उपयुक्त मानिन्छ। तर धेरैजसो क्षेत्रमा यो रातो, कालो र लेटराइट माटोमा पनि उब्जाउन सकिन्छ। बोडीको राम्रो फसलको लागि जैविक पदार्थले समृद्ध उर्वर माटो यसको लागि विशेष गरी उपयुक्त हुन्छ। यसको खेती गर्न उचित जल निकासी भूमि चाहिन्छ भने अत्याधिक नुनयुक्त क्षारीय माटो यसको खेतीको लागि उपयुक्त हुँदैन। यसको खेतीका लागि जमिनको सामान्य पिएच मान 6 देखि 8 को बीचमा तटस्थ हुनुपर्छ। उन्नत प्रजातिहरू। पुसा कोमल। यो प्रजाति ब्याक्टेरियाबाट हुने ब्लाइट प्रतिरोधी हुन्छ। यस जातको रोपन वसन्त, गर्मी र वर्षायाममा सजिलै गर्न सकिन्छ। यसको बिन्सको रङ हरियो हुन्छ। यो बाक्लो मासुको हुन्छ जुन 20 देखि 22 सेन्टिमिटर लामो हुन्छ। किसानले यो जात रोपेमा प्रति हेक्टर 100 देखि 120 क्विन्टलसम्म उत्पादन लिन सक्छन्। पन्त लोभिया। यस प्रजातिको बोडीको बिरुवा 1.5 फिट करिबको हुने गर्छ। यस प्रजातिको बिरुवाहरू बिउ रोपेको 60 देखि 65 दिनपछि फसलको लागि तयार हुन्छन्। यो प्रजाति प्रारम्भिक बालीको रूपमा खेती गरिन्छ। यस प्रकारको बोडीको लम्बाइ आधा फिटको हाराहारीमा पाइन्छ, जसको दानाको रङ सेतो देखिन्छ भने प्रति हेक्टर उत्पादन 15 देखि 20 क्विन्टलसम्म हुने गर्छ। अर्का गरिमा। यो जातलाई खाम्बा प्रकार भनिन्छ, जसको उचाइ 2 देखि 3 मिटर हुन्छ। यो प्रजाति वर्षा र वसन्त मौसममा सजिलै रोप्न सकिन्छ। प्रत्यारोपण गरेको 40 देखि 45 दिनमा पाक्न तयार हुन्छ। यो जातले प्रति हेक्टर 80 क्विन्टलको दरले उत्पादन दिन्छ। पुसा बर्साती। यस जातको बोडी वर्षायाममा बढी रोपिन्छ। यसको फलीको रङ हल्का हरियो हुन्छ, जुन 26 देखि 28 सेन्टिमिटर लामो हुन्छ। यो जात 45 देखि 50 दिनमा पाकिसकेपछि तयार हुन्छ र यसले प्रति हेक्टर 85 देखि 100 क्विन्टलसम्म उत्पादन दिन्छ। पुसा ऋतुराज। यो जातको बोडी प्रकाश र तापक्रममा धेरै संवेदनशील हुन्छ र फलफूल 20 देखि 25 सेन्टिमिटरको हुन्छ। यो लामो हुन्छ र हरियो सिमीको उत्पादन प्रति हेक्टर लगभग 75 देखि 80 क्विन्टलसम्म हुने गर्छ। रोप्नु अघि बिउ उपचार। राम्रो उत्पादनको लागि बिउहरूलाई उपचारपछि मात्र रोप्नुपर्छ। करिब 95% बिउलाई प्रशोधन गरेपछि छरिएर राम्रो अङ्कुरण हुन्छ। यससँगै बालीमा रोग लाग्ने सम्भावना पनि कम हुन्छ। रोप्नु अघि बोडीको बिउलाई 2.5 ग्राम प्रति किलोग्रामको दरले थिरमसँग प्रशोधन गर्नुपर्छ र विशेष राइजोबियम कल्चरको साथ बिउ शुद्ध गर्नुपर्छ। मलको प्रयोग। मलको हकमा प्रति हेक्टर 10 देखि 15 टन गोबर मल खेत तयार गर्दा माटोमा मिसाउनुपर्छ। बोडीको राम्रो उत्पादनका लागि प्रति हेक्टर 30 केजी नाइट्रोजन, 50 केजी फस्फोरस र 20 केजी पोटास प्रयोग गर्नुपर्छ। जिङ्क सल्फेट पनि माटो र बिरुवाको आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। बोडी छरेपछि आवश्यकता अनुसार हल्का सिँचाइ गर्दा अङ्कुरण राम्रो हुन्छ। गर्मी सिजनमा तापक्रम बढ्ने हुनाले हरेक हप्ता वा 10 देखि 12 दिनको अन्तरालमा सिँचाइ दिनुपर्छ। किरा व्यवस्थापन कसरी गर्ने? आयल र ब्ल्याक एफिड। बोडी बालीमा आयल र ब्ल्याक एफिडको आक्रमण देखिएमा म्यालाथियन 50 EC 200 millilitre यसलाई 80 देखि 100 लिटर पानीमा मिसाएर प्रति एकड लगाउन सकिन्छ। लिफ होपर, जेसिड र एफिड यी किराहरूले बोटको रस चुस्छन् र यसलाई पहेँलो र कमजोर बनाउँछन्। बालीमा यो किराको प्रकोप देखिएमा डाइमेथोएट 30 EC वा मिथाइल डाइमेथेन EC पानीमा मिसाएर छर्कन सकिन्छ। रोग कसरी नियन्त्रण गर्ने? बिउ सर्ने र ओइलाउने। यो रोग बिउबाट हुने माइक्रोफ्लोराका कारण फैलन्छ। प्रभावित बिउहरू खुम्चिन्छन् र रङ पर्छन्। प्रभावित बिउ अङ्कुरण हुनु अघि मर्छन्। यसलाई रोक्नको लागि रोप्नु अघि बिउलाई थिरम वा वाविस्टान 50 ले प्रशोधन गर्नुपर्छ। ब्याक्टेरियल ब्लाइट। यो रोगको लक्षण र प्रकोप धेरै मात्रामा नवजात बिरुवाहरूमा प्रारम्भिक चरणमा देखिन्छ। यसबाट बच्न 0.2% ब्लिटक्स स्प्रे गर्नुपर्ने हुन्छ। मोजेक। यो रोग सेतो झिङ्गाबाट सर्छ, जसका कारण पातको आकार बिग्रन्छ। यसबाट बच्न 10 दिनको अन्तरालमा 0.1% मेटासिस्टक्स वा डाइमेथोएट स्प्रे गर्नुपर्ने हुन्छ। बोडीको बजार मूल्य पनि राम्रो रहेकोले यी सबै विधिहरू प्रयोग गरेर किसानले बोडी खेती गरेमा मनग्गे आम्दानी कमाउन सक्छन्।